पिता पुष्पकमल दाहाल प्रचण्ड र माता सीता दाहालको कोखबाट जन्मिएका प्रकाश परिवारको कान्छो सन्तान थिए। तीन छोरी ज्ञानु, रेणु र गंगा पछि कान्छो सन्तानका रूपमा जन्मिएका कारण प्रकाश सानै उमेरदेखि सबैका प्रिय थिए। हजुरबुबा मुक्तिराम दाहालको परिवार विक्रम सम्वत 2019 सालमा कास्कीको ढिकुर पोखरीको लेवारेबाट बसाइसरी शिवनगर आएको थियो। जतिबेला प्रकाशका पिता प्रचण्ड जम्मा 8 वर्षका थिए। प्रचण्ड परिवारको निम्न मध्यमवर्गीय आर्थिक धरातल थियो। चितवनमा भएको 2.5 बिघा जमिनमा कृषि गरेर परिवार पालिन्थ्यो। जति बेला प्रकाश दाहालको जन्म भयो त्यति बेला पिता प्रचण्ड तत्कालीन चौथो महाधिवेशनको होल टाइमरको रूपमा भूमिगत राजनीतिमा हेलिएका थिए। आर्थिक अवस्था दयनीय थियो। राजनीतिक र आर्थिक असुरक्षा बीच 2038 सालमा प्रकाशको जन्म भयो। बुबाको भूमिगत राजनीतिका कारण उसको लालन पालन र शिक्षा दीक्षा आमा सीताकै मुख्य जिम्मेवारीमा आयो। प्रकाश दाहाल सानैदेखि निर्भीक र हक्की स्वभावका थिए। आफूलाई जे लाग्थ्यो त्यो फ्याट्टै भन्थे। मनमा लोभ र कसैप्रति ईर्ष्या बिल्कुलै थिएन। नयाँ कुरा देख्ने बित्तिकै सिक्नुपर्ने स्वभाव प्रत्येक बालकमा हुन्छ। प्रकाशमा पनि त्यो स्वभाव थियो, तर सरदर भन्दा ज्यादा। हरेक नयाँ कुरा सिक्न उनी उत्सुक भइहाल्थे। त्यही उत्सुकताका कारण बाल्यकालमा पनि सबैका प्रिय थिए प्रकाश। प्रकाश जन्मेको करिब 5 वर्षपछि प्रचण्ड परिवार चितवनकै नारायणगढको क्षेत्रपुरमा बसाई सर्यो। विक्रम सम्वत 2043 सालमा प्रकाश नारायणगढको श्री बालकुमारी प्राथमिक विद्यालयमा भर्ना भए। उनीसँगै पढ्थिन् दिदी गंगा दाहाल। प्रकाशलाई सानैदेखि नयाँ नयाँ कुरामा रुचि हुन्थ्यो। त्यो बेला शिवनगरमा बैलगाडा चल्थ्यो। प्रकाशलाई बैलगाडा औधी मन पर्थ्यो। उनको साहस देखेर गाउँभरिका बच्चा प्रकाशको वरिपरि झुम्मिन्थे। साइकल चलाउन पनि उनी औधी मन पराउँथे। साइकल भेट्यो कि लिएर कुदिहाल्थे। बाल्यकाल सम्झँदै दिदी गंगा भन्छिन्, भाइलाई साइकल एकदमै मन पर्थ्यो, तर विडम्बना हामीसँग भाइलाई साइकल किनिदिने औकात थिएन। त्यसबेला उनी निकै शान्त स्वभावका थिए। निम्न माध्यमिक तहको अध्ययनका क्रममा पनि उनी मध्यम खालके विद्यार्थीमा गनिन्थे, तर उनको कौतूहलता र इच्छा शक्ति चाहिँ बेजोड। उनी एकपटक पढेको कुरा कमै बिर्सन्थे। विक्रम सम्वत 2057 सम्म आइपुग्दा प्रकाशले +2 उत्तीर्ण गरिसकेका थिए। प्रचण्ड सामु अब दुई विकल्प थिए। पहिलो स्नातकमा भर्ना गरिदिने र दोस्रो आफूसँगै होल टाइमर बनाउने। प्रचण्डले दोस्रो विकल्प रोजे। +2 उत्तीर्ण गरे लगत्तै प्रकाश अध्यक्षको सचिवालयमा रहेर सहयोगीको भूमिका खेल्न थाले। यसबारे विस्तृत चर्चा प्रकाश दाहाल स्मृति स्मारिकामा गरिएको छ।
यो खबर प्रचण्ड वा अरू कसैका लागि पनि पत्यार लाग्ने समाचार थिएन, तर घटना यथार्थ थियो। प्रचण्ड हेलिकप्टरबाट काठमाडौँ आए। नर्विक अस्पतालका चिकित्सकहरूले हृदयघातका कारण प्रकाशको निधन भएको घोषणा गरेका थिए। त्यसपछि प्रकाशको शव पेरिस डाँडामा श्रद्धाञ्जलीका लागि राखियो। बेलुका पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरियो। प्रकाशको निधनले देश नै स्तब्ध भयो। नर्विक अस्पताल, पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा र पशुपति आर्यघाटमा लाखौं शुभेच्छुक भेला भए। शव यात्रामा सड़क पुरै भरियो। मानिसहरू भावुक हुँदै प्रकाशको अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा भेला भए। उनको मृत्युदेखि अन्त्येष्टिसम्म उर्लिएको जनलहरले प्रकाशको सम्पूर्ण जीवन बोल्दथ्यो। उनले कसैले चालै नपाउने गरी लाखौं शुभेच्छुक बनाएका थिए, लाखौंको प्रिय साथी बनेका थिए। यसरी विक्रम सम्वत 2074 साल मंसिर 3 गते हृदयघातका कारण आफ्नै निवास लाजिमपाटमा प्रकाशको निधन भयो। परिवारले आफ्नो एक मात्र सुयोग्य सन्तान गुमाएन, देशले सम्भावना बोकेको एक उदयमान युवा नेता गुमायो। वामपन्थी आन्दोलनले एक होनहार युवा नेतृत्व गुमायो। हार्दिक श्रद्धाञ्जली कमरेड साकार दाहाल प्रकाश।